आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर भन्नुभन्दा पनि आज हामी पाँव के पाउजू छन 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 बोले, हात के कंगना खन खन खन। कति लाग्छ मेकअप गर्न? घन्टा लाग्छ?
लाग्दैन।
कति? हाई हाई आएछ ल, हाई भनेको हजुरहरूलाई सबैलाई हाई रे के। एहे, काली ब्युटिफुल भएर वा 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 वा।
अब पेट देखाउन धेरै छैन, त्यही 10-12 दिन बाँकी छ।
सारी जन्नते तेरे साथ हो,
तू जो पास है। मलाई त आइल्यासेस धेरै लाउँदिनँ क्या साथीहरू, होइन? पुरा आइल्यासेस लगाएर यहाँ कस्तो गाह्रो भइरहेछ हेर्नलाई। कसरी हेरौँ, यस्तरी हेरौँ कि यस्तरी हेरौँ? कत्रा आयो मेरो यो फोटो।
कस्तो हुँदैछ त तिम्रो फोटोसुट?
एकदमै खुसी, म एकदमै खुसी। फोटोसुट गर्दा गर्दै बेथा लाग्यो भने साथीहरू हस्पिटल दौडिनु पर्छ।
फेरि यहीँ भएको। मलाई अलिकति गोरो निकालिदेऊ ल।
महेन्द्र।
है महेन्द्र भाइ।
ल ल। तपाईँलाई?
ब्युटी प्लसबाट
दिदी।
म त गोरी छु, कालो निकालिदिनु अलि।
खै कस्तो आयो?
अलिकति बुढी देखेन छ नि तलको।
होइन, यो खास त
खतरा। Next, next.
पेटै नदेखेको मेरो अझै पनि यार, 10 दिन बाँकी छ, अरूको कत्रो पेट देख्छ। मेरो त खै सानो यस्तो यस्तो गरेर त यता।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ। म त निदाएँ हो साथीहरू छोरीसँग। ए। नमस्ते, हिमेश मेघा अफिसियल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ साथीहरू। आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर भन्नुभन्दा पनि आज हामी चाहिँ फोटोसुटको लागि जाँदैछौँ साथीहरू। हाम्रो छोरी अब आउन धेरै दिन बाँकी छैन, लगभग लगभग आजको दिन गन्दाखेरि 10 दिनसम्म मात्रै होला भन्दा पनि हुन्छ है। अब आज हामी फोटोसुट गर्दैछौँ छोरीको सम्झनामा, हाम्रो सम्झनामा। पहिलोचोटि बाबा मम्मी बन्दैछौँ भने त्यो सम्झना रहिरहोस् भन्ने नाताको साथमा आज हामी म्याटर्निटी फोटोसुट गर्न जाँदैछौँ। यतिखेरको समय बिहानको छ। अब हामी एकछिनमा तयार हुन्छौँ। मेघा मेकअप गर्ने होलिन्, मैले पनि मेकअप गर्नु पर्यो। अनि त्यसपछि हामी यहाँबाट टक्क फिकल पार्कमा जान्छौँ। फिकल पार्कमा गएर अनि हामी फोटोसुट गर्छौँ। यसको बारेमा थोरै यदि मेघा भन्न चाहन्छौ भने तिमीले भन्न सक्छौ। हाई हाई आएछ ल, हाई भनेको हजुरहरूलाई सबैलाई हाई रे के।
मलाई गाह्रो भइरहेको क्या आजकल, पहिलाभन्दा झन् झन् गाह्रो भयो।
ल त त्यसो भए तिमी फटाफट रेडी भएर एनर्जी सहित मेकअप गर, म तिम्रो भिडियो खिच्छु। अनि म मेकअप गर्छु, तिमी मेरो भिडियो खिच। अनि त्यसपछि फटाफट गरेर जाऊँ, हुन्छ?
हजुर त मेकअप गर्नु हुँदैन त।
भनिदिएको कि।
राम्रै छ त हजुरको अनुहार।
छैन, त्यति राम्रो पनि छैन, तर पनि म मेकअप गर्दिनँ, तेल सेल लगाउँछु अनि त्यसपछि फटाफट जानुपर्छ साथीहरू, ढिलो हुन्छ, समय धेरै छैन होइन। अनि त्यो भएको नाताले त्यही नै हो। बाँकी तपाईँले हेर्नु होला कस्तो कस्तो फोटोसुट गर्छौँ। फोटोसुट भएको फोटोहरू चाहिँ अलि पछि देखाउँला होइन, तर के कसरी फोटोसुट गरियो भनेर चाहिँ आज हामीले देखाउनेछौँ है त। हस्। ल साथीहरू, अब चाहिँ यहाँ फोटोसुट अथवा म्याटर्निटी फोटोसुटको लागि मेकअप। कति लाग्छ मेकअप गर्न? घन्टा लाग्छ?
लाग्दैन।
कति? 25 मिनट?
लाग्छ।
25 मिनट लाग्छ?
20-25 मिनट त लाग्छ कि। फाउन्डेसन एउटा स्टेपको फाउन्डेसन सुकाएर अर्को स्टेप लाउनु पर्छ नि त।
कतिवटा स्टेप हुन्छ र यो?
खै म त लेयर भन्छन् कि के भन्छन्, आफू चाहिँ न कतै हेरेको अनि यसो सिक्दा सिक्दा जानेको कुरा कि।
ए, त्यसो भए अब 25 मिनटमा तयारी राम्रै भएर आउँछ तिमी।
अँ, खतरा राम्री हुन्छ।
त्यसो भए अहिले तिमी नराम्री छौ।
अहिले म नराम्री छु, 25 मिनटमा खतरा राम्री हुन्छु।
ब्युटिफुल हो।
ब्युटिफुल पनि यहाँसम्म ब्युटिफुल कि के भन्नु, तपाईँले हेऱ्यो भने फेन्ट हुने।
अप्सरा।
अप्सरा।
ल त ल, तयारी हुँदैछ है साथीहरू। एहे, काली ब्युटिफुल भएर वा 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 काली वा वा। यता हेर त काली, यता। मेकअप गरिदिने हो कि तिम्रो पनि? अब हेडब्यान्ड त लायो, मेकअप गर अब है।
कस्ती म है म भनिदिनु है, आफै गरेको जानी नजानिकन।
के को लागि हो त यो मेकअप?
यो मेकअप चाहिँ अब के भन्ने, म्याटर्निटी सुटको लागि हो साथीहरू, म्याटर्निटी सुटको लागि गरे हो। सो कस्ती देखेँ भन्नु। अनि यो परेला चाहिँ फर्स्ट टाइम हालेको के मैले, अनि यस्तो अड लागिरह साथीहरू।
ल अब फटाफट खाना खाएर जानुपर्छ, ढिलो हुन्छ है। होइन?
एउटा दुइटा अहिले नयाँ साडीमा टिकटक पनि बनाउनु पर्छ।
ल।
गिफ्ट आएको साडीमा टिकटक बनाउँछु कि म साथीहरू। अब जानु पर्यो खोज्नलाई साडी। अब पेट देखाउन धेरै छैन, त्यही 10-12 दिन बाँकी छ। अब पेट देखाउन त मन लाग्दैन साथीहरू, पेट देखाएर टिकटक बनाउन त अब मेमोरीको लागि नै गर्नुपर्छ क्या। जमाना अनुसार चल्नुपर्छ साथीहरू, नभए मान्छेले हेप्छन् है त।
ल साथीहरू, अब हाम्रो फोटोसुटको लागि तयारी। अब यो साडीमा टिकटक पनि बनाइसकियो।
मैले चाहिँ यो साडी लगाएर टिकटक पनि बनाइसकेँ।
कसरी बनायो त? ओ
अहिलेको यो ट्रेन्डिङ सङ, भाइरल सङ, थारू सङ एकदम राम्रो।
पाउ के पाउजू छन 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 बोले, हात के कंगना खन खन खन। ल अब बाँकी टिकटक बनाइसक्यो।
यसरी।
अब चाहिँ हामी यहाँबाट ड्रेस चेन्ज गरेर फोटोसुटको लागि रवाना हुन्छौँ है त। केही छ भन्नुपर्ने?
भन्नुपर्ने, फोटोसुट कस्तो लाग्यो भनिदिनु होला। कोसिस गरेछौँ राम्रो राम्रो गर्ने, अब के हुन्छ थाहा छैन साथीहरू। अब तपाईँलाई मनपर्छ कि मन पर्दैन हेरेर भन्नु होला, फोटोहरू कस्तो कस्तो आयो होला, आयो भनेर कुनै कुनै त राखिदिनुहुन्छ होला होइन भिडियोको बिचमा?
अहिले त राख्दिनँ म कुनै पनि।
हो, राखे त राम्रो
फोटोको पोजहरू मात्रै देखिनुहुन्छ अहिले, पछि फोटो आइसकेपछि अनि हामी फोटो हेर्दै बोल्दै देखाउँदै बोल्दै देखाउँदै गर्छौँ।
ल त ठिक छ, जाउँ त त्यसमा।
ल।
अब है साथीहरू हेरेर प्रतिक्रिया दिनु होला कस्तो आयो होला भनेर है।
ल ओके, आज हामी कहाँ जाँदैछौँ, किन यसरी चिरिच्याट्ट परिरहेका छौँ भनेर चाहिँ बाँकी मेघाले भन्छन् है त।
आज चाहिँ हामी म्याटर्निटी फोटोसुटको लागि जाँदैछौँ, यही घर छेउछाउमा, धेरै टाढा छैन। अब मेरो डेट आउन पनि 8-10 दिन बाँकी छ, त्यसैले चाहिँ म्याटर्निटी फोटोसुटको लागि पार्क जाँदैछौँ।
बाँकी भनेको त्यहाँ गएर हेर्नु होला कसले हाम्रो फोटो खिच्दैछ, कसले हामीलाई सपोर्ट गर्दैछ, त्यो बाँकी सबै कुरो देखाउनेछौँ। अब यहाँबाट हामी निस्किन्छौँ है त, समय छैन गाइज।
गाइज मलाई त आइल्यासेस धेरै लाउँदिनँ क्या साथीहरू होइन, पुरा आइल्यासेस लगाएर यहाँ कस्तो गाह्रो भइरहेछ हेर्नलाई। कसरी हेरौँ, यस्तरी हेरौँ कि यस्तरी हेरौँ, कसरी हेरौँ, कस्तो अप्ठ्यारो लागिरहेको।
ल अब हामी चाहिँ पुगिसक्यौँ है लोकेसनमा। अब खतरनाक तरिकाले अब हुनेवाला छ।
हामी आइसक्यौँ। बुढोले त ज्याकेट बोकेर हिँड्छ।
ज्याकेटै बोकेर हिँडेको छौँ। ल हामीहरू त लोकेसनमा आइसक्यौँ है साथीहरू। आज चाहिँ हाम्रो म्याटर्निटी फोटोसुट, अब सिम्पलै छौँ होइन, त्यस्तो लपन झपन केही पनि छैन।
छोरीको सम्झना।
तर दुई चारवटा राम्रो राम्रो फोटोहरू खिचेर सम्झना स्वरूप भोलि बिहान छोरीलाई देखाउँला भनेर चाहिँ हामी तयारी गर्नलाई आइरहेको छौँ। बाँकी कस्तो हुन्छ त्यो चाहिँ हेरेर तपाईँले प्रतिक्रिया दिनु होला है त। ओके, अब आज हाम्रो यो टिम भनेको धेरै ठुलो टिम पनि छैन, सानो टिम। किशोर भाइ, म, मेघा र महेन्द्र भाइ। महेन्द्र भाइले र किशोरले चाहिँ फोटोसुट गरेर सपोर्ट गर्नेछन्, बाँकी चाहिँ हामीले पोज दिनेछौँ है त।
हामी चाहिँ पोज गरेर सपोर्ट गर्नेछौँ है त।
ल ल जाम जाम,
ए ल गाह्रो छ यार। फोटोसुट गर्दा गर्दै बेथा लाग्यो भने साथीहरू हस्पिटल दौडिनु पर्छ।
फेरि यहीँबाट।
यो पनि एउटा रमाइलो कुरो।
टाइम आइसकेको छ हो नि त, अनि 9-10 दिन बाँकी छ कि।
नेक्स्ट टाइम अर्को फोटोसुट हुन्थ्यो। अनि
हाम्रो लोकेसन अब खतरा छ यहाँ, उहु टाइपको छ। भक्तपुर हेर्नुहोस्, मलाई हेर्नुहोस्, मेघालाई हेर्नुहोस्, यहाँ चिप्लिन्छ हौ तिमी।
चिप्लो छ यार, म साँच्ची बलै आउँदैन यार आजकल त, के गर्नु
ल साथीहरू
यस्तो टाइममा यति चढ्नु भनेको खत्रै हो।
खत्रै हो नि होइन, यहीँ राख न सामान
कहाँ हेर्नु
पहिला त
रियाक्सनवाला लाइट भयो त्यो गर्ने, त्यो चाहिनु पर्ने के एउटा चाहिँ
छैन। ल तिमीले पनि यसो फोटोसुट गर्दाखेरि खिच्देऊ होइन, सपोर्ट गरिदेऊ, त्यति नै हो भन्नलाई तिमीलाई धेरै धेरै धन्यवाद चाहिँ भन्छु म।
मलाई गोरो निकालिदियो अरे।
मलाई अलिकति गोरो निकालिदेऊ ल है महेन्द्र भाइ।
महेन्द्र,
ल ल ब्युटी प्लसबाट खिच्ने
तपाईँलाई दिदी
म त गोरी छु, कालो निकालिदिनु अलि, झन् गोरी देखेला।
गोरी कालो अनि ब्यालेन्स आउँछ।
सामान रेडी हुँदैछ हाम्रो क्यामेराहरू, लेन्सहरू होइन। आज चट्ट 50 mm को लेन्सबाट हानिन्छ। कभर छ यसको।
छ
यहाँ छ यो
त्यहाँभित्र राख्नु न गुटमुटाएर अल्टीलाई। त्यता ब्याग
क्यामेराम्यान, मोडल, मोडल।
क्यामराम्यान त होइन, आजको लागि एक दिनको लागि क्यामराम्यान हो म।
हाम्रो लागि क्यामराम्यान
म नि क्यामेराम्यान त हो नि, खिचिरहेको छु त्यही।
तिमी पनि हौ।
क्यामेरा खिच्ने सबै क्यामेराम्यान हुँदैनन्।
ए
क्यामेरा बोक्दैमा क्यामराम्यान हुने भयो भन्ने एउटा त्यो छ त।
अनि
ल,
ठ्याक्क त्यहाँ फ्रेममा क्यामेराको फ्रेम
एउटा खुट्टा अगाडि पछाडि राखेर मेरो हातमा समाति सर, हो यसरी
त्यस्तो
कस्तो छ यो पोज?
त्यहाँ पोज गरेर भन्नु त।
यताबाट अलिक यहाँ हुन्छ, यहाँ हुन्छ, थोरै साइडमा चाहिँ यता त्यसलाई निकालौँ
बिचमा बिचमा
बिचमा
ल फेरि मुखमा चिर्के मिर्के हुने होला, छैन परेन।
थोरै बिचमा छैन, दामी छ।
कलरले पनि मिल्छ पछि त।
होइन यो
मैले मिलाउने हो।
ल यसरी, ल म यसरी हात राख्छु, यसरी यसरी है।
तिमी हात राख पहिले।
मेरो माथि गए त यसरी, कसरी यता हेर, सबै कपाल यार
पोजहरू लाइट
ड्रेसमा नै चाहिने जस्तो छ यार कपाल त।
राम्रो थियो नि यो, कस्तो राम्रो।
न यो कपालमा चाहिँ ड्रेसमा नै चाहिने जस्तो उडाइदियो यार कपाल सबै।
ठिकै छ,
आउनु त
र दाइले पछाडिबाट कपाललाई च्याप्नु न हल्का।
पर्दैन, ठिक छ।
ठिक छ ल।
फेरि उसलाई उता निस्किन नमिल्ला नि, यस्तो यस्तो गरेर यस्तो गरेर
अह हाम्रो भुँडे बच्चा, हाम्रो बच्चा। ल यता हेर मतिर।
खै जस्तो आयो। आमामामामा अलिकति भुँडी देखेन छ नि तलको है,
खै कस्तो आयो
होइन, यो खास त म लाइट मिलाउनलाई हो कि।
राम्रो। ए
ठिक छ नि यतिको लाइट है,
ठिक छ ठिक छ। हिटरलाई फेरि अब बाँसघारीमा पुग्यो साथीहरू। खोज्दै खोज्दै ठाउँ खोज्दै खोज्दै कहीँ घाम नआएर, के अरे घाम भन्छु, छाया नआएर
अब हामी यता फर्किनु पर्यो, अघिकै पख होइन,
आएर
यता
यता फर्किनु पर्यो,
अहिले ठिक छ नि।
यताबाट यताबाट
यताबाट। अब हात समात्नु, मेरो माथि हात राख्नु, यसरी मिलाउनु त्यसो अड्किँदैन। अनि यस्तो यस्तो देखाउनु पऱ्यो नि।
लाहुर जाने। एउटा सिधा अगाडि हेरौँ न त, सिधा अगाडि एउटा
आयो उता हेर्नु, म त फोटो खिचेको फोटो
ल हेरौँ त कस्तो आयो, देखाइदेऊ त किशोर यहाँ फोटो यहाँ
खै हेरौँ।
छैन, खै
खतरा। नेक्स्ट नेक्स्ट ओके
पेटै नदेखेको मेरो अझै पनि यार, 10 दिन बाँकी छ, अरूको कत्रो पेट देख्छ।
मेन्टेन गरे हो नि त।
मेरो त खै सानो यस्तो यस्तो गरेर त यता फर्काउ त, यसमा नि पेटै नदेखेको कि कस्तो भने। योलाई अलि हामी यो मिलाउँछौँ है बाबु, यो नमिलाएर पनि नदेखिया हो है।
छड्के एङ्गलबाट खिच्नुपर्छ कि पेट देख्नुपर्छ, अगाडिबाट भ्याउँदैन।
नाइ मैले पनि त यो यस्तो गर्नुपर्ने हो तल
यो यस्तो तपाईँको चल्नुबाट यो कपडाले खाइदिएर हो कि, कपडाले गर्दा कपडा नि हुन्छ नि, कपडा अनुसार हुन्छ नि त।
हो, खुल्लो परेको छ है। यस्तोमा चिरेको भए चाहिँ के अनि पेटै देख्दैन।
अँ खाइदिया हो।
यस्तो गरेर यस्तो गरेर देख्छ अनि पेट।
अनि नाइ त्यो छोडिदिनु, यहाँ यस्तो गर्नु
पिङ पिङ टाइपको भएकै कडा देखिन्छ फेरि। अँ
पेट।
हो ल दाइ, तपाईँ त्यत्तिकै बस्दा नि हुन्छ होला हान।
यस्तरी देखिन्छ।
यो हो।
दाइ अलि यहाँ आउनु पऱ्यो, त्यो घामले खाइदियो अलि यहाँनिर
हो,
टक्क। के हो यो? अलि यसले फेरि त्यो गर्छ कि बढी जुम यत्रो फ्रेममा नै अट्दैन,
त्यस्तो गर्नै पर्ने
हाल्नु न थोरै
त्यस्तो हजुर यहाँ गरिस्, माया गरिस् माया हो। म के गर्ने के मूर्ति।
तपाईँ तल हेर्दा नि हुन्छ।
त्यो हातको।
हो ठिक छ।
अँ त्यस्तरी, अँ त्यस्तरी।
हो त्यस्तो दिदी तपाईँ तल हान न हान।
अनि ठ्याक्कै यस्तो लदा जस्तो पनि यस्तो कस्तो थियो कि एउटा दिदीको पोजिसन।
पोज हेर्ने दिदी,
अँ यस्तरी टाउकोमा यस्तरी हात राख्नु अनि हाँस्नु मजाले। अँ त्यस्तरी यता हेर्नु, यता दिदी, यता हेर्नु, दाइ नै दाइ त्यही गर्नु न एकचोटि।
दाइ नै हो।
ल एकचोटि हात टाउकोमा राखेर ट्याक्क एउटा मात्रै कपालमा।
गजब।
यो चाहिँ भुँडी देखेछ बाबु अलिकति है।
यसमा पनि देखाएको छ, देखाएको छ तपाईँको।
यसमा बाबु, यसमा के यही पोजमा यो हात अलिक तल राखेर खिच्छौँ कि है। यो पोज कस्तो राम्रो छ, आउनु त बाबा।
ल अब हाम्रो यहाँ फोटोसुटको पोज हेर्ने कार्यक्रम भइरहेछ गाइज।
फोटोसुटको पोज, आइया पोज।
यहाँनिर दामी हान्छ नि त्यस
कपाल मिलाइदिन्छ न, यो कपाल चाहिँ निधारमै आउँदो रहेछ उठिएको जस्तो बेला। कस्तो छ दारीले त मेरो आज
हानेकै छैन।
एकछिन कस्तो हात यहाँ एउटा मेरो
अरूले निधारमा चुम्यो, हामी नाकमा चुम्यौँ न त।
किन हात राखेको नि देखेको फोटोमा त फेरि यसरी हो, यसरी त हो।
हात तल छ, हात यता छ, बस्नु त त्यस्तरी नै।
हेर त,
एउटा हात तल, एउटा त्यो हात यताभित्र, त्यो अगाडिको हातमा, तपाईँको त्यो हात चाहिँ अगाडिकोमा के हो, यस्तो चाहिँ हो के,
ए यस्तो चाहिँ हो कि मेरो हात देखिरहेको थियो मेरो फेरि यता पछाडि
ल यता हेर,
तपाईँको हात भुँडी यहाँ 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 अलि अलि टाढा टाढा छ, सँगै छैन हात
तिम्रो हात राख त। टाढा छ हात भाइ, यो सँगै छ,
हात सँगै छ।
यस्तो
हो त्यस्तै छ।
यस्तै छ।
अँ
दाइ अड्के जस्तो देख्यो कि त्यो।
अलि दाइ बाङ्गो हुनुभयो के, दाइ पनि सिधा हुन्न, सिधा उता पछाडि जानु तपाईँ, अझै पछाडि जानु, यता पछाडि के, यता अझै पछाडि हो।
के
दिदी चाहिँ अझै अगाडि जाने के थोरै,
झुक अब झुक मतिर
दिदीको हात निकाल्न मिल्दैन, त्यो कस्तो भयो पोजिसन?
यस्तो छ के। हान न।
दारीले बिसायो आँखा, दारीले त आँखा छोपिदिन्छ जस्तो। ल ल गरौँ, अलि भएन कि क्या।
अलि बाङ्गो भयो दाइ, दाइ तपाईँ धेरै बाङ्गो हुनुभयो।
त्यो मुखै लुक्यो अलिक।
म धेरै होची भएर नि हो
अँ तपाईँ उता जान मिल्दैन दिदी, उतातिर।
कता
मतिर। म त निदाएँ हो साथीहरू छोरीसँग।
ए
ए ल राम्रो भयो।
हो
त्यो त्यसै गर्नु न।
एउटा उता हेर्छु त म कस्तो आउँदो रहेछ।
तिमीले एउटा कुरा ख्याल गरेका, अग्ला मान्छेले होचोको राम्रो खिच्न सक्छ, होचो मान्छेले अग्लाको राम्रो खिच्न सक्दैन।
ओए
त्यो घाम लाग्यो कि नत्र त्यतातिर पनि राम्रै आउँथ्यो।
बाबु जुत्ता देखिनु भएन यार तल। ल ल ल
दाइ अलिक क्लोज जान नमिल्ने हो।
मिल्छ। खुट्टा घुँडा सानो नि दाइ, तलको अर्को घुँडा पनि हो।
अँ त्यति
भयो ल।
ल, मेरो पेट त देखेछ नि।
देखेछ।
यता हेर्नु दिदी।
देखिन्छ है त्यसरी। अब तपाईँ उता हेर्नु न दाइतिर, हो हो त्यस्तै, अझै हो
यो पोजिसन दामी छ। होइन दिदीले माथि हेर्नु।
माथि हेर्नु भयो क्या दिदी?
दामी आएको छ।
ल न त्यहाँ हान के ड्याङ्की ड्याङ
बल्ल
एउटै पोजिसनमा
हान्यो भने सजिलो हुन्छ क्या।
चित्त बुझेछ अघिदेखि, बल्ल हामी आयो भन्दै है।
कतिचोटि हान्ने कि? हेर्नु न।
ओ
खै बाबु जुम गरेर, ए जुम गरेर नि खत्रै आयो नि। खै
दिदीको सिङ्गल पनि हानिदेऊ न एउटा यस्तो पेट देखाएको वाला।
होइन पहिला कपाल हान्नुको जो सिङ्गलको त धेरै छ नि खिच्न, कपाल सिङ्गल खिच्न
बाबु यस्तो यस्तो बाबा हेरिसु त मेरो मुखमा कपाल आएछ नि त, अनि कपाल मुखभरि कपाल छ त मेरो त हावाले।
खै कस्तो कपाल? ठिक छ त, नेचुरल राम्रो आउँछ कि दिदी?
ठिक छ, नेचुरल हो कि त्यो।
झन् कतिले त एडिट गरेर कपाल हाल्दिनँ भन्छन्, झन् तपाईँको त
कपाल काट्देऊ न एडिटमा अगाडि निधारमा आएको।
मिल्छ होला त।
निधारको ल
अँ त्यो कपालहरू किन राख्नु त नि झप्राक्कै।
मिल्छ मिल्छ।
अनि तर हावा लाग्छ नि त नेचुरल ठाउँमा
नेचुरल राम्रो आउँछ क्या। तर
तर
एक्लै फोटो त खतरा हुन्छ क्या, यसले फोकसहरू
फिलिङ गुड, फिलिङ गुड साथीहरू, आज photoshoot, maternity photoshoot, feeling good.
तपाईँको मात्र एक्लै गरिदिँदाखेरि त्यो हुन्छ कि कम साइजमा एउटैलाई फोकस गरेर खिच्छ नि त लाइटहरू।
त्यही भएर राम्रो, झन् राम्रो आउँदो रहेछ एक्लै।
हान्देऊ हान्देऊ दिदीको मक्ख पर्ने गरेर हान्देऊ।
हान्दै हान्दै हान्दै।
पुरै फुल हान्देऊ न बाबु एउटा। बाबु गीता
रोक्नु मेरो बर्बाद हुन्छ नि।
दिदी अलिकति तपाईँ टाउको चाहिँ अलिक पछाडि
एउटा यस्तो
यस्तरी भन्न खोजेको यस्तरी।
यस्तो के दिदी?
यस्तरी फर्किनु पर्यो नि फेरि।
अँ ठिक छ ठिक छ, ठिक्कै राम्रो आएको थियो।
अँ त्यो बल्ल देख्यो पेट। ए
तर टाउको
एउटा खिच्नु त एउटा।
हान्देऊ दिदीको दामी, तर पेट अलिकति देखेन, बाङ छड्के बस। ठिकै थियो जस्तो लाग्यो, तर पुगेन हल्का भने जस्तो।
ल यस्तो यस्तो गर्छु उता खतरा आयो मेरो यो फोटो।
अरे कस्तो हुँदैछ त तिम्रो फोटोसुट?
कुन फोटो?
एकदमै खुसी म, एकदमै खुसी।
अनि
त्यहाँ हेर्नु कस्तो आयो मेरो फोटो, देखाइदिनु एकचोटि।
राम्रो खुसियाली छ तिमीलाई अहिले, केही गाह्रो भएको छैन नि?
गाह्रो भएको छैन, घोडा दुखिरहेछ। अब त्यो त बेलुका निस्किहाल्छ। अय्या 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 गर्दै सुत्नुपर्छ घोडा।
ओके महेन्द्र भाइ कस्तो अनुभूति भइरह?
रमाइलो भइरहेछ।
रमाइलो, बोर त लागेन नि?
दिदीहरूको हेरिरहेको
छैन
किशोर तिमीलाई कस्तो भइरह?
मलाई कहिले बोर लाग्छ तपाईँहरूसँग?
लाग्दैन।
लाग्दैन नि त।
ओके, बोर लाग्ने भन्ने कुरो नै भएन साथीहरू। म त अब जहिले पनि तन्दुरुस्त चुस्त भइराख्ने मान्छे हो होइन, मलाई चाहिँ बोर फिलिङ केही पनि छैन। अब यहाँबाट सकिन आँटिसक्यो भन्दा पनि भयो। लगभग लगभग धेरैवटा फोटो पनि खिचिसकेको छौँ होइन, एकदमै रमाइलो फिल भइरहेको छ।
त्यो झन् त्यो साइड साइडबाट होइन दुईजनाले सर्र फालिदिनु झन् दामी आउँछ।
तपाईँहरूलाई देखाउनेछौँ, तपाईँले हेर्नु होला, त्यति नै भन्न चाहन्छु मैले है।
आउँछ है किशोर।
छोपेर अघि फालिदिउँ,
होइन होइन नफाल,
फाल्देऊ फाल्देऊ,
त्यो पेट ठुलो देखिया।
पेट ठुलो देखियो देखियो, फाल्देऊ। आमा व्यथा लाग्यो क्या?
बेता लाग्यो।
छोडिदिएँ मैले त, छोडिदिएँ तिमी।
छोडिदिउँ।
मेरे हाथ में
सारी जन तेरा हाथ हो सारी जन्नते
सारी जन्नते तेरे साथ हो।
हो, तू जो पास है फिर के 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 भाका आएन क्या मलाई।
ल साथीहरू, अब तपाईँलाई थाहै छ होइन हामी कहाँ छौँ र के को लागि छौँ भनेर धेरै कुरो भनिराख्नु पर्दैन। लगभग लगभग खतरनाक प्रकारका हामीले 5-7वटा फोटो खिचिसकेका छौँ। अब 2-4वटा फोटो भए हामीलाई आजको लागि यति नै भए पुग्छ। धेरै पनि फोटोसुट हामीलाई चाहिएन, 10-12वटा यसो मेमोरिजको लागि है। भोलि बिहान यो अवस्थामा यस्तो थियो भनेर आफूलाई याद पनि हुन्छ, त्यो कारणले चाहिँ आज हामीले फोटोसुट गरेका छौँ।
छोरी अलि ठुली भएपछि देखाउन पनि पाइन्छ, यस्तो गरेको थियौँ हेर भनेर। त्यही भएर मेमोरी, सबै कुरा उसको पनि मेमोरी, हाम्रो पनि मेमोरी।
हाम्रो पनि मेमोरी। ओके ल, अब चाहिँ हामी तलतिर जान्छौँ। अब 2-4वटा बसेको फोटो खिच्न बाँकी छ, त्यसपछि सकिन्छ है त साथीहरू।
ल जाउँ तल जाउँ, नाच्दै नाच्दै के गीतमा नाच।
रे माझी दाई पोखरा फेवातालको लौ माया सचैको नलम्बो ख्याल ख्यालैको, माछा पुछ्रे शिरको पानी फेवातालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लाग्यो भन्छु भेटुन पो रहेछ, माझी दाई पोखरा फेवातालको।
पेट दुख्यो,
ल ल आऊ त, रमाइलो है साथीहरू, रमाइलो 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 रमाइलो।
पेट दुखेको साथीहरू लास्टै। आया पेट समात्दै हिँड्नु पऱ्यो होइन।
एकछिन न, म भनिहाल्छु नि।
दिदी तपाईँ हल्का तल जाने हो कि?
भयो साथीहरू कि
तल जानु मिल्दैन है, तल
मिल्छ, यस्तो मिल्छ।
मिल्छ?
भयो?
एकछिन एकछिन।
क्याम्प
भयो क्या हो त्यसो भए? धेरै सुतेँ म त, निन्द्रै लाग्यो। माथि हेरेर सुतेको त ऊ त्यहाँ गुड देखेँ कि मैले चराको, हेर न ऊ त्यहाँ माथि रुखमा।
धेरै नै माथि रहेछ।
ल अब आउनु त बाबा हजुर पनि।
ल अब जाने बेला भयो।
अब जाने बेला भयो।
ल ल ल पहिला बहिनीहरूको फोटो खिचौँ, त्यसपछि जाम्ला।
ल हजुर पनि आउनु न।
ल अब खिच न खिच, बहिनीहरूले फोटो खिच्ने रे, एकचोटि फोटो खिच्न दिनुहोस्, त्यसपछि हामी जाम्ला है त। खतरा आयो ल।
ए यो नानुहरू चाहिँ फोटो खिच्ने रे, हाम्रो भिडियोहरू हेर्नुहुन्छ अरे, अनि फोटो खिच्दै हुनुहुन्छ है यहाँनिर।
अझ म भन्दा नि मेरो त एउटा एपिसोड नि भ्याउँदैन क्या, जहिले राति राति दिउँसो अफिस गएको हुन्छ, राति 11 बजीसम्म हेरेर बसिरहेको हुन्छ।
हो है, हस् ल bye bye.
हस् नानु, thank you, By.
Bye bye,
हस्
ल हामी हस् बाई भन किशोर।
congratulation.
बाई बाई ल बाई बाबा।
ल अब हामी जान लाग्यो।
ल
ल ल
ल बाई नानु, भ्लग्समा आउँछ हेर्नु ल यो पनि। ल बाई बाई।
फोटोसुट सकियो आजको लागि। अब हामी यहाँबाट निस्क्यौँ, अनि त्यसपछि खाजा खाएर हामी छुट्टिन्छौँ है त। बाँकी अहिले आजलाई सबैजनालाई यति नै भन्यौँ, जे जस्तो भयो अलिकति भए पनि थोरै रूपमा फोटोसुट गरियो है, मेमोरीको लागि अघि नै भनिसकेको छौँ।
भनिहालेँ मेमोरीको लागि छोरीको बाबा मम्मीको।
ल बाई बाई भन नि त। ल ल bye bye everyone सबैजनालाई।
Bye bye everyone, love you all. अहिले म खाजा खाएर त्यहाँ नाचेको पनि देखाउनु पर्यो।
Okay bye bye.
अहिलेलाई बाई बाई।
ल है त,
घर गएर फर्मेट हाल्नु।
टन्न खाएँ बाबा म त ढ्याउ ढ्याउ
म त
फोटोसुट सकिएर खाजाको तयारी छ।
अर्कोचोटि एकदम मिठो
कस्तो लाग्यो मोमो? मिठो छैन? पिरो लाग्यो होला तिमीलाई त?
पिरो भइरहेको छ।
पिरो खाँदैन।
हल्का पिरो भयो।
ल तपाईँलाई चाहिँ कस्तो लाग्यो त आजको फोटोसुट?
ठिकै थियो भन्ने।
एकदमै राम्रो। मलाई हरेक कुरालाई खुसी हुने मान्छे, झन् आज अब फोटोसुट गर्न जाँदाखेरि एकदमै खुसी लाग्यो। अझै मलाई के लाग्यो भन्दा म चाहिँ बुवा बन्दै रहेछु भन्ने चाहिँ फिल आयो होइन। अझ फेरि अझै धेरै कुराहरू बाँकी छ हुन त, तर आजको स्पेसल फोटोसुटले चाहिँ अझै मलाई स्ट्रङ बनायो। हो हिमेश, त बाउ बन्दैछ, अब त स्ट्रङ भएर बस्नुपर्छ भन्ने चाहिँ फिल आयो मलाई।
अब तपाईँ स्ट्रङ हुनुपर्छ।
गोजीभरि पैसा, ब्याङ्कभरि पैसा राखेर होइन, अरूलाई पैसा दिनु हुँदैन भन्ने सिकाए सिकाउँदैन त फ्युचरमा सिकायो होइन?
सिकायो सिकायो।
हो पैसा दियो दियो यार भाइहरू है, फोनै उठाउन्न यार, म्यासेजको रिप्लाई एक हप्ता भनेर 2 महिना हुन्छ दिँदैनन् भने यस्तो के भन्नु र खै। यो विषयमा किशोरको केही धारणा छ? कसैलाई सापट्टि दिएर नदिएको?
म त केही पनि छैन, तपाईँहरूसँग सापेट लिनु चाहिँ छ मलाई।
बिजान
अनि त्यसपछि हेरौँ है, त्यत्तिकै कहाँ कति हो के हो रकम होइन बाबा, छ कि छैन।
दिनु है, अँ भन्नु न, अँ भन्नु न।
जे होस् 10 लाख भन्दा सानै हो।
पहिला भए त म बच्चा भएपछि त यहाँ कम गाह्रो हुँदो रहेछ यार कसम। ल बच्चा आउने भनेपछि त है किशोर अहिलेसम्म मेरो 3-4 लाख सकियो होला भने बच्चा नजन्मिँदै पत्याउँछौ तिमी?
म बताउँछु, म भोगिसकेँ अब।
हिटर अनि हिटर बन्यो, यहाँ बन्यो, त्यहाँ बन्यो, आफूलाई चेकअप बन्यो। हेर म होइन त बुढो, हामी त आत्तिएको भने यति धेरै खर्च भएको देखेर कि।
र अब आजको लागि यति नै भन्नुपर्छ अब।
ल बाई बाई है सबैजनालाई मेरो तर्फबाट।
Bye bye
Thank you Mahendra भाइ, किशोर भाइ, हिमेश बुढो and me. Bye bye.
bye bye Himesh दाई।